नमस्कार, म सुरेन्द्र प्रकाश पोखरेल। मेरो घर चाहिँ चितवन जिल्ला इच्छाकामना गाउँपालिका वार्ड नम्बर 3। यो अहिले यहाँ चाहिँ मङ्गला गाउँपालिकाको आयोजनामा 3 दिने फोहोर जन्य वस्तुहरूलाई मुख्य गरेर प्लास्टिक जन्य फोहोरहरूलाई चाहिँ कसरी घर घरमै व्यवस्थापन गर्न सकिन्छ भन्ने किसिमको चाहिँ तालिम हो। यसमा चाहिँ धेरै प्लास्टिकका सामानहरूलाई हामीले म्यानेज गर्न सिकाएका छौँ र कुनैलाई चाहिँ हामीले मुढा बस्ने मुढा बनाएका छौँ, कोही माला बनाएको छ, कोही चाहिँ कलशहरू छ, फुलहरू छ। यी सबै नै प्लास्टिक जन्य फोहोरहरूबाट निर्माण गरिएको हो। र यसको उद्देश्य चाहिँ मङ्गला गाउँपालिकाको चाहिँ स्वच्छ सफा चाहिँ मङ्गला बनाउने जुन उद्देश्य हो, यो उद्देश्यलाई पुरा गर्नको लागि चाहिँ यो तालिमले एउटा महत्त्वपूर्ण रिजल्ट दिन्छ भन्ने हामीलाई लागेको छ। यहाँ 3 दिनसम्म धेरै महिला दिदीबहिनीहरूले चाहिँ एकदमै उत्साहपूर्वक रूपमा चाहिँ फोहोरलाई म्यानेज गर्नलाई धेरै कामहरू सिक्नु भएको छ र उहाँहरूले चाहिँ घरमा गएर आफ्नो घरमा उत्पादन भएको फोहोरलाई चाहिँ घरमै म्यानेज गर्ने, कुहिने फोहोरलाई मलमा परिणत गर्ने र नकुहिने प्लास्टिक जन्य फोहोरहरूलाई चाहिँ यी विभिन्न सामग्रीहरू तयार गरेर म्यानेज गर्ने उहाँहरूको धारणा छ।
यो बिक्री वितरणको लागि पनि के छ, यो के हुन्छ के हुन्न सर?
यो बिक्री वितरणको कुरा भन्दा पनि यो आकाश अहिले भर्खरको चाहिँ यो पहिलो हातमा बनिरहेको सामान छ होइन, त्यति यसमा आकर्षण आएको छैन। यो एकदमै आकर्षण ल्याइसकेपछि यो बिक्री पनि गर्न सकिन्छ। र बिक्रीको कुरा भन्दा पनि यहाँ धेरै वेस्टहरू म्यानेज भएको छ। भित्र एउटा मुढा बनाएको छ, त्यो मुढामा चाहिँ बोतलमा फोहोरहरू कोचेर एकदम टाइट बनाएर चाहिँ मुढा बनाइएको छ। यो एउटा बोतलमा चाहिँ करिब करिब एक बोरा जति फोहोर व्यवस्थापन भएको छ र 20वटा मुढाको चाहिँ 20वटा चाहिँ बोतलको एउटा मुढा बनाएको छ र 20 बोरामा चाहिँ फोहोर त्यहाँ म्यानेज। मुख्य गरेर चाहिँ व्यापार गरेर आम्दानी गर्ने भन्दा पनि घरको फोहोरलाई एकदमै खोलामा नफालिकन, नपोलिकन, वातावरण प्रदूषण नगरिकन, पानीलाई प्रदूषण नगरिकन चाहिँ कसरी घरमा म्यानेज गर्न सकिन्छ भन्ने कुराको चाहिँ सिप हामीले प्रदान गरेका छौँ। 60 जना जति चाहिँ हरेक वडा विद्यार्थी स्कुलबाट, मङ्गला स्कुलबाट चाहिँ 5जना विद्यार्थी र 1जना सर सहभागी हुनुहुन्छ।
यसमा विद्यार्थी पनि हुन्थ्यो? हजुर हजुर,
र अरू चाहिँ वडा वडाबाट चाहिँ प्रतिनिधिहरू करिब करिब 6-6 जना चाहिँ प्रतिनिधिहरू चाहिँ यहाँ सहभागी हुनुहुन्छ।
Thank you.
नमस्कार, मेरो नाम सुशीला पुन। यो बेकारलाई आविष्कार भन्ने 3 दिनको तालिममा हामीले चाहिँ यो प्लास्टिकलाई आइरन गर्न सिक्यौँ। अनि यो आइरन गरेर अनि यो फुलहरू बनाउन सिक्यौँ होइन, फुलहरू बनाउन सिक्यौँ। अनि यो गमला बनाउन सिक्यौँ। यो गमला यो चाहिँ यसरी हामीले यो यही फुललाई यसरी राखिन्छ होइन। त्यसपछि फेरि हामीले यो खेर जाने, हामीले पानी खाएर खेर जाने बोतलहरूबाट हामी त्यत्तिकै खोलामा फ्याँकिराख्ने बोतललाई चाहिँ नि डोरी बनाउन सिक्यौँ, डोरी बनाउन सिक्यौँ। अनि त्यसैबाट चाहिँ नि डोरी बनाउनै सिक्यौँ हिट गनले हानेर। अनि यसरी साङ्ला बनाएर यही हामीले चाहिँ नि यो उसबाट नै बोतलको रसी निकालेर नै यो साङ्ला बनाएर यति लामो बनाउने उद्देश्य हो, तर छोटो समय भएको भएर लामो बनाउन सकिएन। यति नै हो आज यति हो हामीले अहिले सिकेको चाहिँ।
ए धन्यवाद हजुर।
धन्यवाद।